हामीले छवटैको गऱ्यौँ। आई भनेको इम्युनोलोजिकल फङ्सन, are भनेको रेस्पिरेटरी फङ्सन, एन भनेको न्युट्रिटिभ फङ्सन, बी भनेको ब्यारियर, ई भनेको चाहिँ इन्जाइमेटिक अथवा चाहिँ इन्डोक्राइन फङ्सन, त्यसै गरी अर्को ई भनेको चाहिँ एक्सक्रिटरी फङ्सन। अब हामी फेरि कुरा गर्छौँ वान बाई वान। इम्युनोलोजिकल फङ्सनमा चाहिँ के के कुराहरू पर्दछ भनेर है त। सुरुमा हामी इम्युनोलोजिकल कुरा गर्छौँ। यो अहिलेलाई मैले मेटाइदिएँ। अब इम्युनोलोजिकलको कुरा गर्दाखेरि चाहिँ इम्युनोलोजी भन्ने बित्तिकै के हुन्छ त? इम्युनिटी भनेर हुन्छ होइन। अब यसमा चाहिँ म्याटर्नलबाट चाहिँ प्लासेन्टामा के प्लासेन्टा म्याटर्नलको ब्लडबाट चाहिँ प्लासेन्टाको थ्रुबाट के क्रस हुन्छ भन्दाखेरि चाहिँ इम्युनोग्लोबिन जी होइन, जसलाई चाहिँ के भन्छ आइजिजी पनि भन्छ। यहाँ म लेखिदिन्छु ट्रान्सफर के हुन्छ त, ट्रान्सफर्ड आइजिजी के ट्रान्सफर हुन्छ त? आइजिजी चाहिँ ट्रान्सफर हुन्छ कहाँबाट? प्लासेन्टाबाट चाहिँ प्लासेन्टालाई क्रस गरेर चाहिँ आइजिजी चाहिँ के हुन्छ फिटसमा चाहिँ ट्रान्सफर हुने भयो होइन। यसको फुल फर्म भनेको आइजिजीको चाहिँ इम्युनोग्लोबिन जी भनेर भन्छ यसलाई चाहिँ। अब यो चाहिँ के पनि हुन्छ भन्दाखेरि जहिले पनि एमसिक्यूमा प्रायः जसो एकदमै सोधिराखेको क्वेसन हो, प्लासेन्टाबाट चाहिँ कुन इम्युनोग्लोबिन क्रस हुन्छ भन्दाखेरि आयो भने चाहिँ हामीले चाहिँ जहिले पनि आइजिजी भनेर चाहिँ भन्नुपर्ने हुन्छ अथवा चाहिँ आइजिजी लेख्नुपर्ने हुन्छ। अब यसलाई याद गर्न चाहिँ कसरी सजिलो छ भन्दाखेरि चाहिँ आइजिजीलाई याद गर्नको लागि चाहिँ इम्युनोग्लोबिन जीलाई याद गर्नको लागि चाहिँ प्रेग्नेन्सीको पिरियडमा भएको युटेरसलाई के भनिन्छ? ग्राभिड युटेरस भनिन्छ नि त होइन। ग्राभिड युटेरस पनि केबाट आउँछ? जीबाट, ग्राभिड युटेरस। त्यसै गरी प्रेग्नेन्सीको बेलामा प्लासेन्टामा कुन इम्युनोग्लोबिन क्रस हुन्छ भन्दाखेरि जहिले पनि आइजिजी भनेर चाहिँ तपाईँहरूले याद गर्नुपर्ने हुन्छ।